लुम्बिनी सांस्कृतिक नगरपालिकाको पर्सा हुँदै वडा नम्बर 12 जाने बाइपास बाटो निर्माणमा वडा नम्बर 1ले चासो नदेखाएको भन्दै त्यहाँका स्थानीयले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले वडा कार्यालय भवन हुँदाहुँदा पुनः वडा कार्यालय निर्माण गर्न लागेको र अव्यवस्थित नाला तथा भत्किएको बाटो मर्मतका लागि वडाले कुनै पनि चासो नदेखाएपछि उनीहरूले गुनासो गरेका छन्। के भन्दैछन् त लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 का स्थानीयहरू?
नमस्कार, म विमलेश यादव, लुसाना एक घर मेरो नन्दनगर। गत वर्ष हाम्रो यही वडा कार्यालयमा 10-15 लाख रुपियाँ लगानी लगाएर यस्तो वडा कार्यालय बनाएछन्। अहिले यो वर्ष फेरि 40 लाखको नयाँ भवन बनाउन त्यो सभा हल यहाँदेखि 1 किलोमिटर सभा हलभित्र नयाँ भवन बनाउन लागेछन्। त्यसको हाम्रो वडावासीहरू सबैको विरोध छ। त्यो नयाँ भवन हुँदा हुँदा किन त्यो भवन बनाउन लागेछन्? हाम्रो त्यो भवनको अगाडिदेखि 12-13 नम्बरमा जाने बाइपास एउटा बाटो छ। गत वर्ष 40 लाखको बजेट परेको थियो। अहिले बाटो आउन जानलाई एकदम अप्ठ्यारो भइसकेछ। यता खुनगाईदेखि स्कुल जाने एउटा बाटो छ, त्यहाँ विद्यार्थीहरू जान्छन् आउन जान, त्यो बेचारा एकदम अप्ठ्यारो छ। अनि यसको 40 लाखको उपभोक्ता समिति पनि गठन बिना सूचना बिना जानकारीको रातोरात गरेको छन्। वडाध्यक्षले आफ्नो मनमानी जे पनि गरेर हामी बोलाउँदा हिजो हाम्रो भेला थियो, नगरपालिकादेखि पनि आयो, इन्जिनियरहरू आयो। इन्जिनियरहरू भन्छन् यो वडाको हामी त काम गर्ने मान्छे हो, वडाध्यक्षले आफ्नो मनमानीले गरिराखेछ भने हामी यसमा केही गर्न सक्दैनौँ। अब वडाध्यक्षलाई बोलाउँदा वडाध्यक्षले जहिले पनि म भैरव छु, यहाँ छु भन्छन्। अब अहिले उपभोक्ता समिति कहिले गठन भएछ, हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँसँग सोद्धा हुन्छ।
मेरो नाम राजकुमार हरिजन हो। मेरो लुम्बिनी सार्सी नगरपालिका वडा नम्बर 1, बसाई घर हाम्रो खुनगाई पर्यो। अब हाम्रो आपत्तिजनक के रहेछ यो वडाभित्र, जनताले चुनेर प्रतिनिधि आफू बनाएछन्। अब आज 3 वर्ष 4 वर्ष हुन लागेछ, हाम्रो वडा अध्यक्षज्यूले जति पनि काम गर्नुभएछ कसैले कहीँ कतै उहाँको विरोध गर्नुभए छैन। तर खास कुरो विरोधको कुरो के आएछ, यही वडा भवन हो, हेर्नु होला। वास्तवमा यो वडा भवन नराम्रो थियो, अगाडि वर्ष उहाँले यही बनाए भने राम्रो हुन्थ्यो। र अब यो वडा भवन मर्मत गर्नलाई हाम्रो वडा अध्यक्षज्यूले 15 लाख जति लगाइसक्नुभयो। अब फेरि यो वर्ष चाहिँ अर्को वडा भवन उहाँले निर्माण गरिरहनु भएछ, त्यो पनि नगरसभा हाल नै हो, हाल बाउन्ड्री बनाएछ। त्यही वडा नगरसभा हालको भित्रै उहाँले बनाइरहनु भएछ, वडा अर्को निर्माण गर्न गइरहेछन्। तर उहाँले नगर्नुपर्ने थियो त्यो कुरो।
स्थानीयको विरोध त्यसमा हो।
अब हाम्रो स्थानीय पब्लिकले त्यसको चाहिँ आपत्तिजनक जनाएछन्, विरोध गरिरहेछन्। वडा कार्यालय बनाउने हो त्यसको पूर्व साइड बनाइदिने या पश्चिम साइड बनाइदिने या नगरसभा हालको चाहिँ उत्तरपट्टि पनि बनाइदिने, धेरै जग्गा जमिन रहेछ। फेरि वडा कार्यालय हुँदा हुँदै हाम्रो वडा अध्यक्षज्यूले यो खुनगाई चौकबाट जुन बाटो हाम्रो कृषि आइरहेछ त्यो अहिले 16 लाखको लगत उहाँले नाली बनाउनु भएछ। त्यो नालीमा हेर्ने हो भने बाटोको पानी निकासलाई लगाउनु भयो, उहाँले बनाउनु भयो, तर जनतालाई सुविधा दिनुभयो। तर आज त्यो नाली हेर्ने हो यतो यतो मोडेर बनाएछन्। त्यो विषयमा हामीहरूले नगरपालिकामा जानकारी दिए अनि निवेदन पनि दिए, तर नगरपालिकाले कुनै सुनवाई गरेन। आज त्यही गाउँमा गएर हेर्ने हो भने त्यो नालीमा कम्तीमा 2 फुट पानी जमेछ। त्यो नालीमा अहिले किरा कुन कुन किसिमको जानवर वास्तवमा त्यहाँ गजगजाइरहेछन्। या त देशमा यस किसिमको बिमारी आएछ। अब जसको अगाडि त्यो चाहिँ किरा बजबजाइरह त्यो चाहिँ मान्छेको घरमा बिमारी आउने हो कि बिमारी भगाउने काम गर्नुभएछ।
अनि वडाले जस्तो यो नाला नाली छ नि, यसको
फेरि चाहिँ अब त्यही बाटो आउने हाम्रो वडा अध्यक्षजीको सधैँ नै नगरपालिका नगरवाडा कार्यमा आउने बाटो हो। अब त्यही बाटोमा हेर्ने हो भने टोयलेटको पानी, अरू पानी त्यो बाटैमा हिँडेछ। नाली बनाउनु पर्ने हो, त्यो नाली बनाउनु भएन। फेरि रोड बनाउन थियो, त्यो पनि बनाउनु भएन। त्यति ध्यान आकर्षण गरेनन्। जनतामाथि चाहिँ बिमारी आउने कुरो उहाँले ध्यान आकर्षण गर्नुहुन्न। फेरि चाहिँ जुन चिजको आवश्यकता छैन त्यो उहाँले वाडा भवन निर्माण गरे। हाम्रो भनाइ यति हो, उहाँले जे पनि गरोस्, हामीलाई चुनेर प्रतिनिधि बनाएछौँ, तर उहाँले 4000 को प्रतिनिधित्व गर्न उहाँले बनाइसकेपछि के वाडा अध्यक्षज्यूले आफ्नो पब्लिकलाई यो कुरो सोध्नु पर्ने हो कि पर्नेन? उहाँले बरु चाहिँ यो गणतान्त्रिक नेता नभएर 3 सरकारको शासन चलाउनु भएछ। अब त्यही वाडा भवनको बनाउनको निर्माणमा त्यसको चाहिँ अगाडि 12 नम्बर वार्ड जाने बाटो छ, त्यो बाटोको चाहिँ खोलो फुटेछ, त्यो यति चाहिँ ढिलो भएछ, त्यो उहाँले देख्नु भए छैन। गाउँभित्र चाहिँ बाटोमा यही वाडाको बसिन्दा हो, तर अहिलेसम्म पञ्चायती व्यवस्थादेखि आज गणतन्त्र छ, तर नगरपालिकाले एउटा पनि साधन स्रोत हामीलाई दिएछ छैन। हाम्रो बाटो चाहिँ सर्वगेरा मेरो बाटो बनाएनन्, त्यतिखेर वाडाको पावर छैन, एउटा गरिबको घर फर्काउनलाई त्यहाँ पावर छ। यसको लागि म भन्न चाहन्छु वाडा अध्यक्षज्यूलाई, यसो गल्ती पटक पटक नगर्नुहोस्, आफ्नो गल्ती दोहोऱ्याउनु नहोस्। जनतालाई बुझाएर आफू विकासको काम अगाडि बढाउनु पर्ने हो र हामी उहाँको साथमा छौँ, तर काम निरपेक्ष हुनु पर्यो। यो तरिकाले काम गरियो भने हामी जहिले पनि जहाँ पनि विरोध गर्न एकदम बाध्य भएर हामी विरोध गर्छौँ। जब विरोध हुँदैन तबसम्म नेतृत्व गर्ने नेताले आफ्नो गल्तीको सुधार पनि गर्दैन। हाम्रो यति नै हो। हेर्ने हो हाम्रो टोलमा सबै वाडामा सबै पोलमा हाइलाइट लगाएछ, तर हाम्रो 5 घरको कुरिया छ, तर एउटा चाहिँ सोलर पनि लगाए छैन। हामी 18 फुटको पानी खाइरहेछौँ। यता वाडामा चाहिँ पानीको ह्यान्ड पाइपको लगानी लगाएछ, नगरपालिका लगाएछ, तर एउटा ह्यान्ड पाइप पनि पानी हामीले दिएछ। क्या म नेपाली नागरिक होइन?
तपाईँहरू माग गर्नुभएको थियो पानीको?
सबैसित भनिसके, तर उहाँ पारदर्शी काम गरेपछि त सबैलाई थाहा हुन्छ नि। अब अहिले जुन नयाँ निर्माण गरिरहेछन् यिनीहरूले वाडा भवनलाई, वास्तवमा उहाँ कहिले सूचना प्रकाशन गर्यो कि हामी वाडा निर्माण भवन गरिरहेछौँ? कहिले उहाँले चाहिँ भोक्ता व्यवस्थापन समिति गठन गरियो? जनताले त बुझ्नुपर्ने हो। यो धेरै जस्तो नराम्रो काम हाम्रो वाडा अध्यक्षज्यूले गर्नुभएछ, हाम्रो वाडा सचिवको मिलो मतोले गर्नुभएछ कि नगरपालिकाको प्रशासकीय प्रमुखले गर्नुभएछ। हामी आफ्नो प्रमुखलाई पटक पटक फोन गरे, तर उहाँले फोन उठाउनुहुन्न। मेयर साहबलाई भन्दा मेयर साहबले पनि भन्छन् वाडा अध्यक्षले आफ्नो मनमानी गरिरहेछ, उहाँको कुरो यो आउँछ। हिजो हाम्रो फिल्ड अफसर इन्जिनियर आउनुभएको थियो, उहाँलाई बोलाए, आफ्नो प्रशासकीय प्रमुखलाई बोलाए कि के बसेर त्यो छलफल गर्ने, त्यो टुङ्गो लगाउने। तर बैठकमा न त वाडा अध्यक्ष जाने न प्रशासकीय प्रमुख आने, 3 जना इन्जिनियर आउनुभएको थियो, उहाँसित टुङ्गो भएन। अब कसरी टुङ्गो लाग्ने हो?
मेरो नाम चाहिँ धर्म प्रकाश कुर्मी। हाम्रो टोल चाहिँ नन्दनगर पर्यो, वडा नम्बर 1 को बासिन्दा हो। म यो भन्न चाहन्छु, यहाँ हाम्रो केही त्यस्तो विरोध छैन। वडा कार्यालयहरू किन बनाइराखेका छन्? वडा कार्यालय यदि बनाउनै थियो भने उहाँले 15-16 लाख गएको वर्ष यस वडामा किन पैसा लगाउनु भयो? फेरि बाटो छोडेर वडा कार्यालय, अहिले हाम्रो वडा कार्यालय के बिग्रेछ यसमा? एकदम राम्रै छ। अब बाटो हेर्नुहुन्छ भने बाटो गएर हेरौँ नि कस्तो बाटो छ हाम्रो वडाको।
भन्नाले तपाईँहरूको माग खास गरी के हो?
हाम्रोमा हो, हाम्रो दुईवटा बाटो धेरै बिग्रेछ के।
हजुर
एउटा बिन्नैचाल ढाडीको घरदेखि यहाँ स्कुलसम्म त्यो सानो सानो बच्चाहरू जान्छन् त्यहाँ।
हजुर।
अर्को चाहिँ हाम्रो यो बाइपास, त्यो पनि यति बिग्रिसकेको छ कि त्यसमा पनि अब आवत जावत गर्न गाडी घोडा त दिक्क भइसकेको छ। किनकि त्यो गाडी घोडा अब यतै जान्छ, यो हाम्रो सानो गाउँ पर्छ, त्यहाँ यो टिप्पर सिप्पर जाँदा त्यो मुड्दैन पनि। अब साना साना बच्चाहरू पनि अब डुलिरहेका छन्, केही केही घटना भयो भने के हुन्छ त? बस हाम्रो त्यही हो। ल धन्यवाद दर्शकहरूलाई।
मेरो नाम ओम प्रकाश कुर्मी, लुसानापे खुनगाई, वार्ड नम्बर 1। अब वडा कार्यालय यति राम्रो छ, 15 लाख रुपियाँ जति लगाउनु भयो यसमा, एसी फेसी हेन तेन सबै लागेछ। गएर हेर्नुहोस्, हेन तेन सोफा हेन तेन सबै चेन्ज भइसकेछ। अब बाटोको कुरा छ, अब त्यो विद्यालय जाने बाटोमा त्यो पनि एकदम खतम भइसकेछ, त्यसमा हालिदिने भने त्यो राम्रो हुन्छ। उतिर त्यो बाइपास छ, उसमा बाटो त्यो पैसा हालिदिनु पर्छ, किन वडा कार्यालय त्यो के अरे ऊ भवनको भित्र बाउन्ड्री वाल भित्र त्यो वडा कार्यालय बनाउनु भएको छ। यो कहाँको वाल बाउन्ड्रीभित्र सभा हलको भित्र त्यो वडा कार्यालय बनाउन पाइन्छ? पाइन्न। अब वडा त्यो अध्यक्षजीलाई बोलाउँदा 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 मुख सुकाइसकेछ, उहाँ आउनुहुन्न। यति फोन गरेपछि बाहिरमा छु, मैलवार छु, कहाँ छु, पर्सामा छु, कहाँ छु, यस्तै भन्नुहुन्छ। अब एकदम एकदम मनामानी गर्नुहुन्छ। अब हाम्रो जनताको भनाइ त्यति नै हो, अब त्यही हो। अब उहाँ वडा कार्यालय आफ्नो एक एक घरको 4 जना 5 जना बोलाएर 3-4 घरको बनाएर त्यो बनाएछन्, उपस्थिति जनाएछन्, त्यहाँ निर्माण भन्ने हो, यहाँ गर्ने हो। नन्दनगरको चाहिँ यहीँको बगलमा छ, उहाँलाई उहाँको एक गाउँमा कसैको पनि सिग्नेचर छैन। सदस्य यहाँको यहीँको सदस्य जित्नु भएछ, उहाँ बुटोलमा बस्नुभएछ, रामचन्द्र चौधरी कुर्मी बुटोलमा बस्नुभएछ, उहाँको सिग्नेचर छैन, उहाँको आफै सिग्नेचर मारिदिनु भएछ यहाँहरूले। हेर्नुहोस् अब कि कति उ गर्नुभएछ। अब उहाँको मानिदियो सिग्नेचर। मिनाबारीको त्यो पनि भन्दाखेरि त्यो पनि भनिरहेको छ कि मैले गरेको छैन, कसले गरिदियो? वार्ड अध्यक्षले गरिदिनु भयो कि सचिवले गरिदिनु भयो कि कसले गरिदिनु भयो? सिग्नेचर मिल्दै मिल्दैन। यस्तो यस्तो यहाँको वार्ड अध्यक्षको ऊ छ। अब उहाँ नालीको कुरा छ, नाली जुन भन्नुभएको थियो हाम्रो ऊ नालीको कुरा, उहाँ नाली जुन बनेछ उहाँको नाली सोहिया नालामा गिराउने, सोहिया नालामादेखि नाली उहाँको उता यताको पानी उता जान्छ, उता गिराउनुहुन्छ। ड्याङ्गो म्याङ्गो नालीमा आउनुभएछ। उपस्थिति कसैको छैन, आफ्नो मनमानी गर्दैछन् यिनीहरू।
नमस्कार, मेरो नाम ब्रजेश कुमार चौरसिया हो। मेरो घर चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 आमा गाउँ हो। यही मेरो परिचय छ। हामीहरूलाई पहिले त यही नन्दनगरदेखि आउँदै थियो, त्यसपछि यो हाम्रो जुन बाइपास रोड बनेछ त्यो रोड बन्दाखेरि हामीहरूको धेरै सजिलो थियो आउन जानेमा। अब हामी नगरपालिका हमेसा भैरहवा जाने हो, नगरपालिका आउने हो, तो अब त्यो राम्रो थियो पहिला, त्यो हामीहरूको आवत जावतको लागि राम्रो थियो। अब के छ, त्यही दूरी जुन हाम्रो 1 किलोमिटरको दूरी छ त्यो हामी 3 किलोमिटर घुमेर जानुपर्छ त्यहाँ नन्दनगर, फेरि वार्ड नम्बर 1 को वाडा कार्यालयदेखि फेरि त्यहीँ आउनुपर्छ। अब त्यहाँ एउटा कलभट हुनु पर्यो। अब यो ह्युम पाइप लगाउँदा लगाउँदा हमेसा बाढीमा आउँदाखेरि त्यो पुरेर जान्छ। अनि यहाँ कलभटको जरुरी छ, त्यहाँ कलभट र यो बाटो हरूको लागि सुविधा हुन्छ। वार्ड नम्बर 12 को र वार्ड नम्बर 2 को पनि अर्दौली अर्दौला भन्ने उता हाम्रो आमा सोनवाला महवा भभई अजमा निपनिया बन्जरही बभनी बरगदवा सबैको बाटो त्यो सजिलो थियो। अब त्यो ह्युम पाइप पुरेर गयो। अब यदि यो त्यसमा कलभट लगेपछि बाटो राम्रो बन्छ भने हामीहरूको लागि वार्ड नम्बर 12 को लागि सुविधा हुन्छ।
यस विषयमा के भन्दैछन् त लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष सुरज कलवार।
जुन हाम्रो भवन छ कम्तीमा, जुन अहिले हामी छौँ, जुन मैले त्यसमा थोरै लगानी लगाएर अलिकता कार्यालय जस्तो मैले गराएको थिएँ, त्यो त हामीले भत्काएको छैनौँ नि। भोलिको दिनमा हामीसँग स्वास्थ्य चौकी छ, कसैको छोरी चेलीको बिहा पऱ्यो भने हामीले त्यसलाई धर्मशालाको रूपमा पनि प्रयोग गर्न पाइयो। होइन भने हामीसँग एउटा के अरे नागरिक आरोग्य केन्द्र छ, आयुर्वेदिक हस्पिटल, त्यसलाई त्यसमा राख्न पाइयो, स्वास्थ्य चौकीलाई हस्तान्तरण गर्न पाइयो। त्यो त सरकारी सम्पत्ति हो, हामीले त आफ्नो घर लैजाने होइन नि। मान्छेको एउटा सोचाइ, व्यक्तिगत विरोध मात्रै हो।
वडा कार्यालयको त्यो पैसा उहाँहरूको दुई चारजनाको भनाइ के छ भन्दाखेरि त्यो वडा कार्यालय किन बनायो, बाटो किन बनाएको को जुन अहिले जुन बजेट हो त्यो बजेट भनेको जिल्ला समन्वय समितिले भवनकै लागि बजेट छुट्याएको, त्यसलाई हामीले परिवर्तन गरेर बाटोमा गर्नै मिल्दैन।
हजुर। हजुर।
त्यसलाई यदि हामीले बाटोमा गर्ने हो भने त्यो बजेट बरु ल्याप्स जानु नै हो, एकदम स्वाभाविक नियमले के त्यो बाटो बनाउनै मिल्दैन।
हजुर।
अनि बाटो बनाउन नमिलेपछि अब भवन पनि नबनाएपछि त पैसा ल्याप्स जान्न।
ए। हजुर।
त्यही भएर त्यसलाई कम्तीमा आखिर त्यो नगरसभा हाल पनि संरक्षण हुने भयो। हामी जन्मिनुभन्दा पहिलाको वडा कार्यालय जुन गाविस भवन हुँदा बनेको छ, कम्तीमा त्यसलाई अरू चिजमा प्रयोग गरेर त्यो भवन पनि हामीले वडा कार्यालयको रूपमा प्रयोग गर्छौँ।
हजुर।
एक रह्यो कुरा उहाँहरूको जुन बाटोको कुरा छ, त्यो एउटा हिम पाइप फुटेको छ, उहाँहरू आत्तिनु भयो।
हजुर।
जस्तो कुनै पनि काम गर्नका लागि जब जुन बेला असारमा त्यो फुटेको थिएन, हेर्नुहोस् है, अहिले त्यो फुट्यो।
हजुर।
अहिले फुट्दा चाहिँ अब त हिउँदो नगरसभाबाट हामीले त अलिकता बजेट त्यहाँ लाग्छ नि त, थोरै भए पनि।
हजुर।
अनि त्यसको लागि मैले हिउँदो नगर इन्जिनियरहरूलाई पठाएर आज तिन दिन भइसक्यो, इस्टिमेट गराइसकेको छु। इस्टिमेट गराइसकेपछि त्यसलाई के गर्ने भन्दाखेरि त्यो तल पिसिसी गरेर हिउँ पाइप राखेर माटो पुर्ने, त्यसलाई राम्रो तरिकाले त्यो हिउँ पाइपको अब भोलिदेखि काम सुरु हुन्छ त्यसको।
हजुर।
अब अरू जुन बाटो छ, अरू बाटोको लागि हामीले वडाको सिलिङबाट 10 लाख हाल्ने भने केही पनि हुन्न। हेर्नुहोस्, त्यो बजेटको लागि मेरै भनौँ न यो क्षेत्रको सिङ्गो यो क्षेत्रको सांसद, सङ्घीय सांसद वासुदेव घिमिरेज्यूलाई पनि मैले पटक पटक भनेको छु, मान्यज्यू यो जसरी भए पनि यो बाटो हामीले बनाऊ।
हजुर। हजुर।
प्रदेश सांसद सीके गुप्तालाई पनि मैले पटक पटक भनेको छु, यो बाटो बनाऊ, यो बाटो बनाऊ। तपाईँ त्यो बाटो बनाउनलाई वरिपरि जति जग्गा धनी छन् सबै जग्गा धनीसँग कागजपत्र गराएर हामीले गराएछौँ।
हजुर।
तर मान्छेको सोचाइ हो जस्तो अब कुनै चिज अब तुरन्तै आत्तिने बित्तिकै त त्यो सम्भव हुन्न नि। मलाई के लाग्छ, नराम्रो पक्षको विरोध गर्नुहोस्, त्यसमा स्वाभाविक छ, हामी पनि आत्मगलानी गर्छौँ, स्वीकार गर्छौँ, कहीँ कतै गल्ती भएको छ, गल्ती भनेको मानवसँग नै हुन्छ। तर कहीँ त्यस्तै गल्ती भएको छ भने त्यसलाई पनि हामीले आत्मगलानी गर्छौँ। अब उहाँहरूले एकदम निराकरण वडा कार्यालय किन त्यहाँ बन्यो, वडा कार्यालय नबनाएर बाटो किन बनाएन? ए बाबा, तपाईँले कम्तीमा आफै बुझ्नु, जुन बजेट बाटोमा हाल्नै मिल्दैन त्यो मैले त्यसमा राखेर कुनै औचित्य छ?
हजुर।
त्यो राखेर भने बन्दै बन्दैन त्यो बाटो त्यो पैसाले।